नेपाल ब्याङ्कको फोर्थ लेभल र अफिसर लेभलको लागि चाहिँ यो डाटाहरू इम्पोर्टेन्ट हुन सक्छ। नेपाल ब्याङ्कको आर्थिक वर्ष 2082-83 को चैत्र मसान्तसम्मको अपरिष्कृत डाटाहरू हो। यो फाइनेन्सियल स्टेटमेन्टहरूमा पनि छ, तपाईँहरूलाई हेर्न आउँछ भने चाहिँ वेबसाइटमा गएर पनि हेर्न सकिहालिन्छ। त्यसको लिङ्कहरू चाहिँ मैले यसमा राखिदिएको छु। र आजको यो नेपाल ब्याङ्कको डाटाहरूमा चाहिँ हामीले के के डाटाहरू चाहिँ फोकस गर्ने फोर्थ लेभलको लागि र अफिसर लेभलको लागि, त्यसमा चाहिँ हामी छलफल गर्छौँ। र यसमा धेरै डाटाहरू दिएको हुनाले गर्दाखेरि चाहिँ कुन डाटा चाहिँ इम्पोर्टेन्ट छ भनेर चाहिँ साथीहरू झुक्किनुहुन्छ। सो मैले चाहिँ तपाईँहरूलाई एउटा समराइज भर्जन चाहिँ तपाईँहरूलाई चाहिँ प्रस्तुत गर्छु, त्यसका आधारमा चाहिँ तपाईँहरूले नोटेड गर्नुहोला। सबैभन्दा पहिले चाहिँ हामी वर्तमान वित्तीय अवस्था के छ भनेर हेर्छौँ। यसमा चाहिँ ब्यालेन्स सिटका इन्डिकेटरहरू छन्, जस्तो टोटल एसेटको कुराहरू, डिपोजिट फ्रम कस्टमर्स, यो कुराहरू चाहिँ इम्पोर्टेन्ट छ। यसमा हेर्नुहुन्छ भने यसमा टोटल इक्विटी, टोटल लाइबिलिटिज, यो कुराहरू पनि इम्पोर्टेन्ट छन्, यो कुराहरूलाई हेर्नुहोला। त्यस्तै प्रफिट एन्ड लस इन्डिकेटरहरूबाट चाहिँ यो इन्ट्रेस्ट इन्कमको कुराहरू, त्यस्तै इन्ट्रेस्ट एक्सपेन्सेस, यो दुईटाहरू याद गर्नुहोला। त्यस्तै तपाईँको यसमा चाहिँ पढ्नुपर्ने भनेको यो नेट प्रफिट कति छ, नेट प्रफिट चाहिँ 2.79 अर्ब रहेको छ। त्यस्तै डिस्ट्रिब्युटेड प्रफिट चाहिँ 32.13 करोड रहेको छ। यो कुराहरू चाहिँ हेर्नुहोला। त्यस्तै यसमा चाहिँ रेगुलेटरी एन्ड की रेसियोहरू छ, यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ, यसलाई नछुटाउनु होला। यसमा चाहिँ अब क्यापिटल एडेक्वेसी रेसियो 13.05% रहेको छ। यो चाहिँ नियामकीय निर्देशनभन्दा 11%ले राम्रो मानिन्छ। त्यस्तै common equity tier 1 ratio चाहिँ 10.37% रहेको देखिन्छ। त्यस्तै लिभरेज रेसियो हेर्नुहुन्छ भने 5.24% छ, यो चाहिँ नियामकीय न्यूनतम 4% भन्दा माथि रहेको देखिन्छ। त्यस्तै एनपिएल रेसियो चाहिँ अहिले नेपाल ब्याङ्कको एनपिएल चाहिँ 4.96% छ। यो अघिल्लो वर्षको सोही अवधिमा 5.45% रहेको थियो र अहिले चाहिँ उल्लेख्य रूपमा सुधार भएको देखिन्छ। त्यस्तै कस्ट अफ फन्ड चाहिँ 3.13% रहेको छ। त्यस्तै सिडी रेसियोको कुरा गर्ने हो भने 66.07% राखिएको छ। नियामकीय सीमा चाहिँ 90% हो। त्यस्तै बेस रेट चाहिँ 4.71% छ। अत्यन्त प्रतिस्पर्धी ब्याजदरमा कर्जा दिन सक्षम छ भन्ने देखाउँछ यसले। र इन्ट्रेस्ट रेट स्प्रेड हेर्नुहुन्छ भने 3.70% छ। यो चाहिँ रेगुलेटरी लिमिटभन्दा 4% भित्र रहेको देखिन्छ। त्यस्तै अर्निङ पर सेयर चाहिँ 25.34 छ। त्यस्तै नेट वर्थ पर सेयर चाहिँ 272.79 रहेको छ। यो डाटाहरू सबै इम्पोर्टेन्ट छ है, यसमा चाहिँ तपाईँहरूले नछुटाउनु होला। त्यस्तै नेपाल ब्याङ्क सम्बन्धी केही अन्य डाटाहरू छन्, यसलाई पनि हेर्नुहोला। यो डाटाहरू चाहिँ मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, 2082 सालको चैत्रसम्मको डाटाहरू हो। अब एक दुईवटा काउन्टरहरू पछि थपिन सक्छ, एटिएमहरू थपिन सक्छ होइन, अरू केही इन्डिकेटरहरू चेन्ज हुन सक्छन्, त्यो चाहिँ नझुक्किनु होला। तपाईँहरूले यसमा चाहिँ 2082 सालको चैत्र मसान्त लगाइसकेपछि यिनै डाटाहरूलाई लेखेर ढुक्क भएर लेख्दा हुन्छ है। अब नेपाल ब्याङ्कको स्थापना अब यो विकास क्रममा लेख्दा हुन्छ। 1994मा कार्तिकको 30 गते भएको थियो। यसको प्रधान कार्यालय चाहिँ न्यु रोडमा छ। यसमा चाहिँ अनरसिप हेर्नुहुन्छ भने सरकारको 51% र सर्वसाधारणको 49% छ। अहिले 231वटा ब्रान्चेसहरू छन् देशभरमा, 231वटा ब्रान्चेसहरू रहेका छन् र 238वटा एटिएम मेसिनहरू क्रियाशील छन्। यो अस्ति एनिभर्सरी हुँदाखेरि चाहिँ यो ब्याङ्कको एनिभर्सरीमा 237वटा थियो, तर अहिले चाहिँ एउटा थपिएको छ। ग्राहकको संस्थाका लागि चाहिँ टोटल 61 एक्सटेन्सन काउन्टरहरू रहेका छन्। त्यस्तै 27 लाखभन्दा बढी कस्टमरहरू हुनुहुन्छ। त्यस्तै 10 लाखभन्दा बढीले चाहिँ अहिले एनबिएल स्मार्ट भन्ने एउटा डिजिटल ब्याङ्किङ सर्भिस छ, त्यसलाई युज गरिराख्नु भएको छ। 7वटै प्रदेशमा प्रादेशिक कार्यालयहरू छन्। यी कुराहरू हेर्नु होला है। र तपाईँहरूको सूचनाको लागि र जानकारीको लागि सङ्घीय संस्थाको पूर्वयोग्यता तयारी गरिराख्नु भएको छ कोही साथीहरू जो चाहिँ फ्रेसर हुनुहुन्छ, 2083 सालको प्रिटेस्टको एक्जाम दिने सोचिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ हामीले अहिलेको यो लेटेस्ट तथ्याङ्कहरू, जस्तै यो आर्थिक सर्वेक्षण भयो, त्यस्तै तपाईँको यो सार्वजनिक संस्थानहरूको चाहिँ प्रगति विवरणहरूलाई चाहिँ अद्यावधि गरेर चौथो तह र पाँचौँ तहको पिडिएफ फर्मेटमा चाहिँ एउटा बुक तयार गरेका छौँ। तपाईँहरूले आवश्यक छ भने चाहिँ दिएको वाट्सएप नम्बरमा मेसेज गरेर चाहिँ लिन सक्नुहुन्छ र मैले यसको लिङ्क तल पनि राखिदिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। त्यस्तै नेपाल ब्याङ्क लिमिटेडका प्रमुख उपलब्धिहरू भनेको छ।
नेपाल ब्याङ्क लिमिटेडले अहिलेसम्म के के उपलब्धिहरू हात पार्यो भन्दाखेरि निष्क्रिय कर्जा अनुपातलाई 5% भन्दा तल सीमित गर्न सफल भएको छ। त्यस्तै टोटल एसेटको आकारलाई चाहिँ 450.76 अर्बको ऐतिहासिक उचाइमा पुर्याएको छ। यो चाहिँ तपाईँहरूलाई रिटर्नमा आउँछ है। अब नेपाल ब्याङ्कको उपलब्धिहरू, हासिल गरेका उपलब्धिहरू भन्यो भने यी कुराहरूलाई लेख्नुभयो भने एकदमै प्रभावकारी हुन्छ, किनभने यसमा डाटाहरू पनि राखेको छ। डाटाहरूलाई राख्न सक्नुभयो भने एकदमै उत्कृष्ट आन्सर हुन्छ है। तपाईँहरूले यत्तिकै थ्योरिटिकल कुरा लेख्नुभयो, यसको चाहिँ स्ट्रेन्थ पोइन्टहरू चाहिँ यो यो भएको छ भनेर चाहिँ थ्योरिटिकल कुराहरू मात्र लेख्नुभयो भने चाहिँ अलिकति यसको तुलनामा कम नम्बर आउला। त्यस्तै प्रतिकूल आर्थिक परिस्थितिमा पनि 2082-83 को तेस्रो त्रैमासिकसम्म चाहिँ 2.79 अर्ब नेट प्रफिट र 4.85 अर्ब सञ्चालन मुनाफा चाहिँ आर्जन गरेको छ। त्यस्तै ब्याङ्किङ प्रणालीको सबैभन्दा न्यून कोषको लागत चाहिँ 3.13% कायम गरेर सस्तो दरमा कर्जा प्रवाह गर्न सफल भएको छ। ग्राहकहरूबाट चाहिँ यति धेरै निक्षेप सङ्कलन गरेको छ र 239.44 अर्ब कर्जा परिचालन गरेको छ। त्यस्तै भौतिक र सञ्चालन विस्तारगत उपलब्धिहरू भनेको छ। अब देशभरि 231वटा शाखाहरू, 237वटा चाहिँ एटिएमहरू, त्यस्तै 61वटा एक्सटेन्सन काउन्टरहरू मार्फत चाहिँ वित्तीय पहुँच विस्तार गरेको छ। त्यस्तै टोटल कस्टमरहरू 27 लाखभन्दा बढी पुगिसकेका छन्। त्यस्तै विपन्न वर्ग कर्जा भयो, कृषि कर्जा, सहुलियतपूर्ण कर्जाहरू मार्फत चाहिँ नागरिकलाई ब्याङ्किङको मूलधारमा ल्याएको छ। त्यस्तै टेक्नोलोजिकल र गभर्नेन्स सम्बन्धी उपलब्धिहरू पनि छन्। अब डिजिटल ब्याङ्किङको युजरहरू चाहिँ 10 लाखभन्दा बढी पुर्याएर पेपरलेस ब्याङ्किङतर्फ पाइला चालिसकेको, सरकारी राजस्व सङ्कलन, अनलाइन भुक्तानी र पेन्सन वितरण कार्यालय टेक फ्रेन्डली बनाएको छ। यी कुराहरू चाहिँ उपलब्धिमा लेख्नु होला है। र तपाईँहरूको यो पाठ्यक्रममा नेपाल ब्याङ्क लिमिटेडका ब्याङ्किङ सर्भिसहरूको बारेमा पनि दिएको छ। यो सर्भिसहरू तपाईँहरूले आफै हेर्नुहोला। यसमा डिपोजिट सर्भिसका कुराहरू, जसलाई चाहिँ हामी कोषमा आधारित कारोबार भनेर भन्छौँ। त्यस्तै तपाईँको लोन सर्भिसहरू भयो भनेको छ, यो पनि कोषमा आधारित कारोबारहरू भयो। त्यस्तै अब नन फन्डेड बेस्ड सर्भिसहरू, गैर कोषमा आधारित सेवाहरूमा यो लेटर अफ क्रेडिट भयो। त्यस्तै ब्याङ्क ग्यारेन्टी पनि अहिले नेपाल ब्याङ्कले यो सर्भिस पनि दिइराखेको छ। त्यस्तै डिजिटल ब्याङ्किङ सर्भिसको कुराहरूमा एनबिएल स्मार्ट अहिले कार्यान्वयनमा छ। एटिएम डेबिट तथा क्रेडिट कार्डहरू कार्यान्वयनमा छन्। त्यस्तै क्युआरको भुक्तानी पनि भइराखेको छ। यो चाहिँ तपाईँहरूले लेख्नुहोला। त्यस्तै इन्टरनेट ब्याङ्किङ र कर्पोरेट पे भयो। त्यस्तै कनेक्ट आइपिएस र आरटिजिएस सर्भिसहरू पनि दिइराखेको छ। त्यस्तै अदर एजेन्सिज भनेको छ। यसमा चाहिँ अब सरकारी वित्तीय सेवाहरू, विप्रेषण कुराहरू भयो, मेरो सेयर, सिएसबार, डिम्याट होइन, लकर सर्भिसहरूको कुराहरू, यी सर्भिसहरू चाहिँ नेपाल ब्याङ्कले अहिले प्रोभाइड गरिराखेको छ। यो 5 अङ्कमा 10 अङ्कमा सोध्न सक्छ, धेरै धेरै महत्त्वपूर्ण छ, यसलाई चाहिँ नछुटाउनु होला। यति कुराहरू मैले तपाईँहरूलाई भने र तपाईँहरूलाई यति कुरा भनिसकेपछि अब हामी चाहिँ अर्को भिडियोमा भेटौँला। अर्को भिडियोमा चाहिँ कुन ब्याङ्कको अथवा कुन नोट्स अब तपाईँहरूलाई आवश्यक छ त्यसको बारेमा म भिडियो ल्याएर उपस्थित हुनेछु। कमेन्ट गर्नुहोला र यो भिडियोलाई चाहिँ आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। र जो जो साथीहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन, नयाँ जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोला। हामी नियमित रूपमा ब्याङ्किङ र लोकसेवासँग सम्बन्धित कन्टेन्टहरू लिएर तपाईँहरूलाई सहयोग गर्नका लागि उपस्थित भइराखेका हुन्छौँ भन्दै हामी अर्को भिडियोमा भेट्नेछौँ। नमस्कार।